प्रतिनिधि सभाको बैठक जारी। सरकारकै कारण प्रतिगामी शक्ति सड़कमा आएको प्रतिपक्षी माओवादी केन्द्रको आरोप। फिलिपिन्सका पूर्व राष्ट्रपति रोड्रिगो पक्राउ, मानवता विरूद्ध अपराध गरेको आरोप। र प्रधानमन्त्री कप पुरूष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशको पहिलो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाको बैठक बसिरहेको छ। बैठकमा अहिले सांसदहरूले समसामयिक विषयमा धारणा राखिरहेका छन्। यसअघि प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बोल्नुभएको थियो। दाहालले सरकारको कुशासनका कारण प्रतिगामी शक्तिहरू सडकमा उत्रिएको टिप्पणी गर्नुभयो। उहाँले सरकारकै अहंकार र अविवेकको मूल्यका रूपमा जनताहरू आक्रोशित भएको समेत बताउनु भएको छ। राजावादीहरूको प्रदर्शनप्रति लक्षित गर्दै विदेशीहरूको उक्साहटमा सो प्रदर्शन भए पनि सरकारकै कारण जनता आक्रोशित भएको अध्यक्ष दाहालको भनाइ छ। राजावादीहरूको प्रदर्शनलाई अनावश्यक रूपमा गिजोल्नतिर नलाग्न पनि दाहालले सरकारलाई आग्रह गर्नुभयो। प्रतिनिधि सभामा आज कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले उपभोक्ता अदालत गठन सम्बन्धी सूचना टेबल गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। त्यस्तै आजको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभामा उत्पत्ति भएको आम संचार परिषद विधेयक 2081 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै हुनुहुन्छ।
अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्ने दुई नेपालीलाई गोली प्रहार गरी पक्राउ गरिएको छ। गत मंगलबार राति डुङ्गा चढेर क्यालिफोर्नियाको सान डिएगो क्षेत्रबाट अवैध रूपमा प्रवेश गर्न खोज्ने दुई नेपालीमाथि गोली प्रहार गरी अमेरिकी भन्सार तथा सीमा सुरक्षा बलले पक्राउ गरेको हो। हाल उनीहरू सीबीपीकै नियन्त्रणमा रहेको जनाइएको छ। क्यालिफोर्नियाको समुद्री तटबाट दुई नेपाली सहित 9 जना अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्ने आप्रवासीलाई नियन्त्रणमा लिइएको सीबीपीले वेबसाइट मार्फत जानकारी दिएको छ। सीबीपीले हालसम्म पक्राउ पर्नेको नाम भने खुलाएको छैन। पक्राउ पर्नेमा दुई नेपाली सहित दुई मेक्सिकन, 4 ब्राजिलियन र एकजना चिनिया नागरिक छन्। अमेरिकी कानून अनुसार सामान्य उल्लङ्घनमा जरिवाना वा 5 वर्षसम्म जेल, आर्थिक लाभका लागि वा आपराधिक विदेशी संलग्न भएमा न्यूनतम 3 देखि अधिकतम 10 वर्षसम्म जेल सजाय हुनेछ। राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20मा कार्यभार सम्हाले लगत्तै सीमा सुरक्षामा कडाई गर्दै सुरक्षाकर्मी परिचालन संख्यामा समेत दोब्बर वृद्धि गरेपछि अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्ने आप्रवासीको संख्या 97% घटेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशसभामा आज सम्बोधन गर्दै हुनुहुन्छ। अहिले केही बेरमा सुरु हुने प्रदेशसभाको बैठकमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने प्रदेशसभा सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीको सम्बोधन सुन्नका लागि सत्तारूढ दलहरू एमाले र कंग्रेसले आफ्ना सांसदलाई व्हिप जारी गरेका छन्। प्रदेशसभामा एमालेका 40 र कंग्रेसका 29 सांसदलाई बैठकमा उपस्थित हुन सत्तारूढ संसदीय दलले निर्देशन दिएको हो। बैठकमा सत्तारूढ दलका सबै सांसद उपस्थित हुने र त्यसअघि स्वागतका लागि सम्पूर्ण तयारी समेत भएको आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले जानकारी दिनुभयो। यसैबीच विपक्षी दलले प्रधानमन्त्रीको सम्बोधन बहिष्कार नगर्ने भएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीयता, सुशासन र विधिको शासनलाई सुदृढ बनाउनु पर्ने बताउनु भएको छ। उहाँले सरकारलाई जिम्मेवार र जनताप्रति उत्तरदायी बनाउन संसदको भूमिका प्रभावकारी हुनुपर्ने समेत बताउनुभयो। राष्ट्रपति कार्यालयमा आज आयोजित अन्तर्व्यवस्थापिका मञ्चको पोखरा घोषणापत्र हस्तान्तरण कार्यक्रममा राष्ट्रपति पौडेलले कतिपय महत्वपूर्ण निर्माणमा विलम्ब भएको र संसदमा जनसरोकारका विषयमा पर्याप्त छलफल नभएको गुनासो सम्बोधन गर्नुपर्ने बताउनुभयो।
समाजवादी मोर्चा नेपालको बैठक बस्दैछ। काठमाडौँको आलोक नगर स्थित एकीकृत समाजवादीको कार्यालयमा अपराह्न 4 बजे बैठक बस्ने बताइएको छ। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम र राजावादी शक्तिको प्रदर्शन लगायत विषयमा छलफल हुने एकीकृत समाजवादीका उपाध्यक्ष प्रमेश हमालले जानकारी दिनुभयो। प्रतिगामी शक्ति विरुद्ध संयुक्त प्रदर्शन गर्नेबारे बैठकले निर्णय लिने सम्भावना छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बिरामीको बढ्दो चापलाई ध्यानमा राखेर देशकै पुरानो वीर अस्पतालमा दुई सिफ्टमा अपरेशन सेवा शुरू भएको छ। बिरामीको बढ़िरहेको चाप अनुसार सेवा दिन भन्दै अस्पतालले नाक, कान, घाँटी, दन्त, युरोलोजी तथा सामान्य अपरेशन सेवा दुई सिफ्टमा शुरू गरेको हो। अस्पतालका निमित्त निर्देशक डाक्टर समाज गौतमले धेरै बिरामीलाई सुविधा दिने हिसाबले अहिले केही सेवाहरूमा दुवै सिफ्टमा अपरेशन आरम्भ गरिएको बताउनुभयो। यसअघि अस्पतालमा एक सिफ्टमा मात्र अपरेशन सेवा उपलब्ध थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्देशन अनुसार कार्ययोजना बनाएर अहिलेको सेवा आरम्भ गरिएको वीर अस्पतालले जनाएको छ। अस्पतालले ओपीडी र सार्वजनिक विदामा सेवा दिँदै आए पनि दुवै सिफ्टमा अपरेशन बल्ल शुरू गरेको हो। आन्तरिक जनशक्ति र स्रोतबाटै व्यवस्थापन गरेर सेवा आरम्भ गरिएको डाक्टर गौतमले बताउनुभयो।
सरकारले आफूहरूको माग सम्बोधनमा चासो नदेखाएको भन्दै ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विरोधमा रहेका समूहले फेरि आन्दोलनको घोषणा गरेका छन्। मुक्कु मलुङ संरक्षण र केबल कार खारेजको मुद्दा टुङ्गोमा नपुगेसम्म वार्तालाई खुला राख्दै आन्दोलनलाई सँगसँगै अघि बढाइएको उनीहरूले बताएका छन्। भोलि सरोकार क्षेत्रका व्यक्तिहरूको शान्तिपूर्ण भेला गर्ने, पर्सि बिहिबार सांकेतिक रूपमा आन्दोलन गर्ने उनीहरूले जनाएका छन्। सो पश्चात पनि सरकारले व्यवस्था गरे अर्को चरणको आन्दोलन गर्ने उनीहरूको तयारी छ। यसै सन्दर्भमा हामीले सरकारले वार्ताका लागि आह्वान गर्दै आए पनि आन्दोलन किन जारी राख्नु भएको हो भनेर मुक्कु मलुङ आन्दोलनका अभियन्ता आलोक माबहाङ लिम्बूलाई सोधेका छौँ।
सरकार जवाफदेही र उत्तरदायी नभएको कारणले गर्दाखेरि चाहिँ हामीले अब अहिले सांकेतिक रूपमा एक दिने नेपाल बन्द गरेका छौँ। अब बुद्धिजीवीको भेला आदि इत्यादि धेरै ठाउँमा हामीले गरिरहेछौँ। अनि त्यसपछि पनि अब सरकारको गैर जिम्मेवारीपन फेरि पनि देखियो भने हामी त्योभन्दा अलिकति माथि उठेर अथवा आन्दोलनलाई विकास गरेर फेरि पनि अर्को चरणको आन्दोलनहरू चाहिँ हामी घोषणा गर्छौँ।
सरकारले यहाँलाई पटक पटक वार्तामा बोलाएकै छ, खालि आन्दोलनका कार्यक्रमहरू चाहिँ किन अघि सार्नुहुन्छ?
सरकारले आन्दोलनको बारेमा वार्ता गर्ने भनेर उनले एक किसिमको कस्तो अब रणनीति अपनायो भन्दाखेरि अब यो दस्तावेजीकरण गर्ने खालको मात्र उसको देखिन्छ कि रणनीति। किन भन्दाखेरि अब आन्दोलनलाई र त्यो केबुल कार खारेजीलाई केन्द्रबिन्दुमा राख्नुभन्दा पनि दस्तावेजीकरण गर्ने र त्यसपछि आन्दोलनमा भए गरेका गतिविधि र क्रियाकलापहरूलाई चाहिँ अपराधीकरण गर्ने तरिकाले अगाडि बढेको जस्तो देखिन्छ। उनको रणनीतिमा हामी फेरि सिरियस छैनौँ। धार्मिक, सांस्कृतिक र हाम्रो मुन्धुमी मूल्य मान्यतामाथिको अतिक्रमण हो। अनुमति दिने त सरकारै हो। मुकुमलुङमा चाहिँ केबुल कार बन्न लागेको छ, यसलाई त सरकारी तवरबाट सरकारले नै डिसिजन गरेर खारेज गर्नु पर्यो भन्ने खालको हाम्रो माग हो।
सरकारले केबल कार निर्माणको लागि तत्काल अब स्थगित गर्ने भनेर पनि भनिसकेको छ, अनि यो आन्दोलन अघि बढ्नुको औचित्य चाहिँ के छ त?
उहाँहरूको बुझाइ चाहिँ के छ भन्दाखेरि वार्ता हुन्जेलसम्म स्थगित गर्ने। पहिलो चरणमा हामीले वार्ता सहजीकरण समूह भनेर गठन गरेका थियौँ। त्यो वार्ता सहजीकरण समूहसँग चाहिँ भएको प्रारम्भिक किसिमको सहमतिहरू उसले पालना गरेन नि त। हाम्रो बन्दीहरू जो तपाईँको के अरे ताप्लेजुङ जिल्ला लगायत अरू ठाउँमा पनि थिए, बिना शर्त रिहाई गर्नुपर्ने भन्ने खालको सहमति त्यहाँनिर भएको छ लिखित रूपमा नै, तर उनले त्यो पालना गरिदिएनन्।
विकासका लागि बाधक बनेको भनेर तपाईँहरूको आलोचना पनि भइरहेको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
जुन जनताले अपनत्व गर्नै नसक्ने खालको त्यस्तो खालको विकासको मोडालिटी हुन्छ। 2072 सालमा जारी भएको नेपालको संविधानमा देशको सबै संस्कार, संस्कृति र धार्मिक स्थलहरूको चाहिँ संरक्षण गर्ने अधिकार त त्यहाँको स्थानीयलाई छ भन्ने त भाग 3 को धारा 32 को 1 देखि 3 सम्म व्यवस्था गरिएको छ नि। ती कुराहरू आफैले लेख्ने संविधान आफैले पनि पालना नगर्ने, त्यति मात्र होइन, त्यसपछि फेरि तपाईँको ILO 169 को कुराहरू आउँछ, यहाँनिर आदिवासीको हकाधिकारको कुराहरू आउँछ। उनीहरूको स्वीकृति बिना उनीहरूको मुन्धुमी स्थललाई चाहिँ समाप्त गर्ने गरी गर्न खोजिएको विकास, यो विकास नभएर चाहिँ जातीय संहार हो, यो चाहिँ सांस्कृतिक संहार हो, जैविक संहार हो।
अबको निकास के हो त? राज्यले के गरेको खण्डमा चाहिँ यो आन्दोलन सकिन्छ?
अबको निकास भनेको केबुल कार निर्माणको जो प्रक्रिया अगाडि बढाइयो अथवा निर्माणको जसरी के अरे अनुमति दिइयो त्यसलाई खारेज गर्ने, त्योभन्दा अर्को विकल्पै छैन।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा परी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोरखाका 24 वर्षीय सरू परियार, कञ्चनपुरका 32 वर्षीय जेम्स राणा, काठमाडौँ किर्तिपुरकी 34 वर्षीय रेखा तुलाधर, धादिङका 27 वर्षीय रवि खनाल, ताप्लेजुङका 40 वर्षीय ललित बहादुर इवारम र 33 वर्षीय दिपेश सुब्बा लिम्बू छन्। उनीहरूलाई उपत्यकाको विभिन्न स्थानबाट प्रहरीले नियन्त्रणमा लिई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको छ।
सल्यानको त्रिवेणी गाउँपालिका 3 ढुङ्गी बजार नजिकै मापदण्ड विपरीत सञ्चालित क्रसर बन्द गर्न स्थानीय बजार व्यवस्थापन समिति र राजनीतिक दलले संयुक्त रूपमा माग गरेका छन्। क्रसरले ध्वनि वायु प्रदूषण फैलाउनुका साथै नजिकको बस्तीवासीको स्वास्थ्यमा असर पार्न थालेको भन्दै स्थानीय बजार व्यवस्थापन समिति र राजनीतिक दलले क्रसर बन्द गर्न माग गरेका हुन्। मापदण्ड विपरीत सञ्चालित क्रसरले ध्वनि वायु प्रदूषण मात्र नभई शारदा नदीबाट जथाभावी गिटी बालुवा निकाल्दा सिंचाई कुलोमा क्षति पुगेको र खेतीपाती गर्ने जग्गामा स्थानीयलाई सिंचाई गर्न समस्या भएको उनीहरूको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। फिलिपिन्सका पूर्व राष्ट्रपति रोड्रिगो दुतेर्ते पक्राउ परेका छन्। मानवता विरुद्ध अपराधको आरोपमा उहाँलाई फिलिपिन्स प्रहरीले नियन्त्रणमा लिएको हो। अन्तर्राष्ट्रिय अपराध न्यायालय आईसीसीले पूर्व राष्ट्रपति विरुद्ध मानवता विरुद्धको अपराधको आरोपमा पक्राउ पुर्जी जारी गरेको थियो। उहाँलाई प्रहरीले फिलिपिन्सको राजधानी मनाली स्थित एयरपोर्टबाट पक्राउ गरेको हो। फिलिपिन्सको मानव अधिकारका लागि अन्तर्राष्ट्रिय गठबन्धनले उहाँको पक्राउलाई ऐतिहासिक क्षण भएको बताएको छ। पूर्व राष्ट्रपति रोड्रिगोले सन् 2016देखि 2022सम्म दक्षिण पूर्वी एसियाली राष्ट्र फिलिपिन्सको राष्ट्रपति रहँदै नशालु पदार्थ विरुद्ध कारवाही गर्दा हजारौं मानिस मारिएका थिए।
रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिका र युक्रेनबीच साउदी अरेबियाको रियादमा वार्ता हुँदैछ। युक्रेन युद्ध युद्धविराम सम्झौताका शर्तमा अमेरिका र युक्रेनी अधिकारीहरूबीच रियादमा वार्ता हुन लागेको हो। वार्ताका लागि अमेरिकाका विदेश मन्त्री मार्को रुबियो, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्स र ट्रम्पका मध्यपूर्व विशेष दूत स्टिभ विटकोफ साउदी अरब पुग्नु भएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की भने हिजै साउदी अरब पुगिसक्नु भएको छ। यद्यपि जेलेन्स्की वार्तामा प्रत्यक्ष सहभागी नहुने बताइएको छ। यसैबीच राजकीय भ्रमणमा रहेका जेलेन्स्की र साउदी अरबका युवराज मोहम्मद बिन सलमान बीच भेटवार्ता भएको छ। यसअघि वार्ताका लागि अमेरिका पुगेका जेलेन्स्कीको राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भेन्ससँग चर्काचर्की परेको थियो। व्हाइट हाउसको ओभल अफिसमा भएको चर्काचर्कीपछि दुई देशबीच हुने भनिएको खनिज सम्झौता समेत हुन सकेको थिएन। अमेरिकाका राष्ट्रपति ट्रम्पले जेलेन्स्की लडाईँ अन्त्य गर्न तयार नभएको दावी गर्नुभएको थियो। त्यस लगत्तै राष्ट्रपति ट्रम्पले युक्रेनमाथि दबाव बढाउनु भएको छ। दबाव स्वरूप ट्रम्पले युक्रेनलाई दिँदै आएको सैन्य लगायत सहायतामा रोक लगाउनु भएको छ।
अब खेल प्रसंग। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले पहिलो जित निकालेको छ। आज भएको खेलमा कर्णाली प्रदेशलाई 4 विकेटले हराउँदै गण्डकीले पहिलो जित हात पारेको हो। दाङको लमहीमा कर्णालीले दिएको 92 रनको लक्ष्य गण्डकीले 29 ओभर 1 बलमा 6 विकेट गुमाउँदै पूरा गर्यो। गण्डकीको जितमा दीपक डुम्रेले not out 50 run जोड्दा सुजन गौतमले not out 22 run बनाए। कर्णालीका दिवान पुनले 3 तथा दिपेन्द्र रावतले 2 विकेट हात पारे। त्यसअघि टस जितेर गण्डकीले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको कर्णाली 27 ओभर 2 बलमा 91 रनमै अल आउट भएको थियो। हिजो भएको खेलमा गण्डकी प्रदेश सुदूरपश्चिमसँग 6 विकेटले पराजित भएको थियो। अर्को खेलमा अहिले मधेस र कोशी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ।
शहीद स्मारक A division league champion Church Boys United Rampon Birat Gold Cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। विराटनगर स्थित शहीद मैदानमा हिजो बेलुका सम्पन्न दोस्रो सेमिफाइनलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 गोलले पराजित गर्दै चर्च बोइज उपाधि नजिक पुगेको हो। चर्च बोइजको जितमा खेलको 70औं मिनेटमा लाक्पा पाख्रिनले गरेको एकमात्र गोल निर्णायक बन्यो। पुलिस क्लबले पटक पटक अवसर सिर्जना गरे पनि गोल फर्काउन नसक्दा प्रतियोगिताबाट बाहिरिनु परेको हो। अब चर्च उपाधिका लागि भोलि बुधबार चिर परिचित प्रतिद्वन्द्वी थ्री स्टार क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि आइतबार सम्पन्न पहिलो सेमिफाइनलमा थ्री स्टारले त्रिभुवन आर्मी क्लबलाई 3-2 गोलले पराजित गर्दै फाइनलको यात्रा तय गरेको थियो। 2072 सालको चौथो संस्करणमा झापा 11लाई 1-0 गोलले पराजित गर्दै पुलिस क्लबले उपाधि जितेको थियो। यसपटक भने पुलिसको यात्रा सेमिफाइनलबाटै टुङ्गिएको छ।
र न्यूक्यासल युनाइटेडले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वेस्ट ह्यामलाई पराजित गरेको छ। लन्डन स्टेडियममा गैराती भएको खेलमा न्यूक्यासलले घरेलु टोली वेस्ट ह्यामलाई 1-0 गोलले हराएको हो। यो जितसँगै न्यूक्यासलले शीर्ष चारमा आफ्नो दावेदारी प्रस्तुत गरेको छ। खेलको पहिलो हाफ गोलरहित बराबरी भएको थियो। दोस्रो हाफमा ब्रुनो गुइमारेसले गरेको एकमात्र गोल न्यूक्यासलको जितका लागि पर्याप्त बन्यो। खेलको 63औं मिनेटमा हार्वे भान्सको पासलाई गुइमारेसले गोलमा परिणत गरेका थिए। यो जितसँगै न्यूक्यासल प्रिमियर लिग तालिकाको छैठौं स्थानमा उक्लिएको छ। न्यूक्यासलले 28 खेलबाट 47 अङ्क जोडेको छ। यो चौथोमा रहेको चेल्सीसँग 2 अङ्कको मात्र दूरी हो। चेल्सीको समान 28 खेलबाट 49 अङ्क रहेको छ। पाँचौंमा रहेको म्यान्चेस्टर सिटीको समान 47 अङ्क रहेको छ। न्यूक्यासलले यो जितसँगै आइतबार हुने लिग कप फाइनलको तयारी पनि गरेको छ। वेम्बलीमा हुने खेलमा न्यूक्यासलले लिभरपुलको सामना गर्दैछ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।